नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। मधेसी मोर्चा सहितको संघीय गठबन्धनले निर्वाचन बेथोल्ने उद्देश्यसहित आन्दोलनका कार्यक्रम आज सार्वजनिक गर्दैछ। आफूहरूसँग भएको अनौपचारिक सहमति विपरीत सरकारले संविधान संशोधनको नयाँ विधेयक ल्याएको भन्दै गठबन्धनले आन्दोलनमा जाने निर्णय गरेको हो। राजधानीमा बिहान 11 बजे पत्रकार सम्मेलन गरेर आन्दोलनका कार्यक्रम सार्वजनिक गरिने संगठन गठबन्धनको एक दल फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। गठबन्धनको हिजोको बैठकले वैशाख 5 देखि 31 सम्म निर्वाचन प्रभावित गर्ने ढंगले प्रदर्शन, घेराउ र हड़ताल जस्ता कार्यक्रम गर्ने निर्णय गरेको थियो। सरकारले मधेस केन्द्रित दललाई निर्वाचनमा आउन आग्रह गर्दै संवादबाट अघि बढ्ने बताएको छ। गठबन्धनले भने संविधान संशोधन नभई निर्वाचनमा नजाने स्पष्ट पारेको छ। निर्वाचन आयोगले आज 75वटै जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय खोल्दैछ। आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माका अनुसार न्यायाधीशको नेतृत्वमा निर्वाचन कार्यालय खोलिनेछ। यस्तै जिल्लाका गाउँपालिका र नगरपालिकामा भने आगामी वैशाख 12 गते कार्यालय खोलिने उहाँले जानकारी दिनुभयो। जिल्लाको मुख्य निर्वाचन अधिकृतको कार्यालयको नेतृत्व न्यायाधीशले गर्नेछन् भने गाउँपालिका र नगरपालिकामा न्याय प्रशासन सेवाका उपसचिवलाई जिम्मेवारी तोकिनेछ। आयोगले 75 जिल्ला न्यायाधीशलाई मुख्य र 669 जना न्याय प्रशासन सेवाका उपसचिवलाई निर्वाचन अधिकृत तोकिसकेको छ। चैत 25बाट उनीहरूलाई निर्वाचन प्रयोजनका लागि नियुक्ति दिइएको आयोगले जनाएको छ। मतगणना सहित निर्वाचनका सम्पूर्ण कार्यक्रम नसकिएसम्म उनीहरू बहाल रहनेछन्। प्रवक्ता शर्माले मुख्य निर्वाचन अधिकृतले निर्वाचन सम्बन्धी कामको समन्वय, सुपरिवेक्षण र आवश्यक निर्देशन दिन सक्ने बताउनुभयो। मुख्य निर्वाचन अधिकृतलाई सदरमुकाममा रहेको स्थानीय तहको निर्वाचन अधिकृतको जिम्मेवारी पनि तोकिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कंग्रेस सभापति शेरबहादुर देउवाले आन्दोलनको घोषणा गरेका मधेस केन्द्रित दललाई सहमतिमा ल्याउन प्रयास स्वरूप आज छलफल गर्दै हुनुहुन्छ। 2 नम्बर प्रदेशका आफ्नै पार्टीका नेता तथा सांसदले संविधान संशोधन बिना निर्वाचनमा जान नहुने सुझाव दिएपछि सभापति देउवाले सहमतिको पहल थाल्नु भएको हो। मोर्चाका नेताहरूलाई सहमतिमा ल्याएर निर्वाचनमा ल्याउने विकल्पमा सभापतिले छलफल गर्नुहुने केन्द्रीय सदस्य मिन विश्वकर्माले जानकारी दिनुभयो। मधेस केन्द्र मोर्चाको छुट्टै बैठक जारी रहेकाले देउवासँगको छलफलको समय भने तय भइसकेको छ। मधेसी मोर्चाले सहमतिमा ल्याएर निर्वाचनमा जान सभापतिको अधिकतम पहल गर्नुहुने विश्वकर्माले बताउनुभयो। धनगढी प्रिमियर लिग क्रिकेट प्रतियोगिता रूपन्देही च्यालेन्जर्स र विराटनगर किङ्स बीच प्रतिस्पर्धा हुँदैछ। खेल धनगढीको अञ्चल प्रहरी कार्यालयको सानो मैदानमा बिहान 9 बजेपछि सुरु हुनेछ। शक्ति गौचनको कप्तानीमा रहेको रूपन्देही सबै 3 खेलमा जित हात पार्दै तालिकाको शीर्ष स्थानमा छ। 1मा हार, 2मा जित निकालेको विराटनगर दोस्रो स्थानमा छ। यी दुवै टिम प्लेअफका लागि छनौट भइसकेका छन्। कञ्चनपुर आइकोनिक र सिवाई अत्तरिया बीच पनि आज प्रतिस्पर्धा हुँदैछ। दिउँसो 1 बजेपछि खेल सुरु हुनेछ। अघिल्लो चरण प्रवेशका लागि यी दुवै टोलीलाई यो खेल निकै महत्वपूर्ण छ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।